दलका सदस्यहरूबाट पारम्परिक नृत्य गर्दै
छैन खोल्ने, यो त खोलेन रहेछ।
तीर्थ एवं ग्रामीण हाट सेडको उद्घाटन समारोहमा उपस्थित सबैलाई स्वागत जनाउँदै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष महोदयलाई हामी यहाँबाट स्वागत जनाइरहेका छौँ। र आजको यस शुभ अवसरमा जिल्ला ग्रामीण विकास
यो जाम जेली जुसहरू छ है।
यो अस्ति ट्रेनिङ यहाँ अस्ति यहाँ ट्रेनिङ गराएर पानीको सबै कम्प्लिट छ कि हाम्रो क्लस्टरलाई यहाँ गर्ने नयाँ बनेको हजुर यहीँ राख्ने, यहीँ बस्नु।
प्रशासनका माननीय अध्यक्ष महोदय अनित थापाज्यूलाई यहाँ आई आजको यस कार्यक्रममा आफ्नो सम्भाषण म राखिदिने निवेदन गर्दछु। सदस्य अनु प्रधानज्यूलाई पनि हामी खादा अर्पण साथै बिरुवा प्रदान गरी हामी स्वागत जनाइरहेका छौँ।
च्याङ्गामा कर्मतीर्थ उद्घाटन प्रोग्राममा आउनुभएका हाम्रा जिटिएका सेक्रेटरी, जिटिएका एक्जिक्युटिभ डाइरेक्टर, हाम्रा बोर्डका मेम्बर अनि कन्सर्न जिटिएका इन्जिनियरिङ डिपार्टमेन्टका इन्जिनियरहरू अनि यस च्याङ्गा पानीघट्टा यस भ्यालीका समस्त एसएससी ग्रुपका हाम्रा दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदछु। सायद धेरै अन्तरालमा तपाईँहरूलाई मैले छेउबाट देख्नु पाएँ। यो भ्यालीमा म धेरै आइरहन्थेँ, तपाईँहरूसँग एउटा छेउबाट नाता गोता थियो।
र आन्दोलनकालदेखि नै यता धेरै कुरा हामी माझमा अनबन भयो, तर अब म मान्छे पनि त्यही हो, व्यक्ति पनि त्यही हो, मेरो ह्याबिट पनि त्यही हो। र मैले अहिले यो एउटा ओहदा सम्हाल्नु पुगेको छु र यो ओहदामा बसेर म मेरो जुन पहिलाको ह्याबिट थियो कसैलाई पनि लाखापार नगरिकन, कसैलाई पनि नछुटाइकन काम गर्ने, अहिले पनि म त्यही ह्याबिटले काम गरिरहेको छु। र तपाईँहरूलाई यो जुन एसएसजी ग्रुपको एउटा अभियान छ, जुन सरकारले तपाईँहरूलाई अभियान चलाएको छ, तपाईँहरूलाई एउटा कन्फिडेन्स लेभल, नारीहरूको कन्फिडेन्स लेभल भयो, आफ्नो स्वाभिमान भयो, तपाईँहरू आफ्नो बलबुतामा उभिने एउटा प्रोजेक्ट तयारी भएको छ। तपाईँहरू पनि घर बाहिर पनि चुलादेखि चौकादेखि निक्लेर घर बाहिर पनि एउटा केही गर्छु, गर्नु सक्छु भन्ने तपाईँहरूलाई आत्मविश्वास गर्ने एउटा अभियान सरकारले चलाएको छ र यो अभियानको तपाईँहरूले उपभोग गर्नुहोस्। हुन त म जहाँ पनि जान्छु हेर्दैछु आजकल धेरै नारीहरू यो एसएचजीसँग संलग्नित भएर उहाँहरूले काम गरिरहनु भएको छ। हो, देख्दैछु मैले, तर उहाँहरूलाई एसएचजीबाट साह्रो फाइदाजनक चाहिँ छैन, उहाँहरूले दुःखै मात्रै गरेको देख्छु। तर उहाँहरूले आफ्नो स्वाभिमानमा काम गर्दा उहाँहरूलाई धेरै मजा छ। किन हाम्रो तर्फबाट हामीले सरकारको तर्फबाट दिँदाखेरि नाफा हुँदा पनि उहाँहरू खुसी हुँदैन, झगडा हुन्छ त्यो, त्यसले पायो मैले पाइनँ, मैले पायो त्यसले पाइनँ भन्ने म चारतिर देख्छु हेर्नुहोस्। र तपाईँहरूलाई यो जुन कार्य गर्नु तपाईँहरूलाई जस्तो नाफा भएको छैन त्यो पनि मलाई याद छ, किन मैले सिटोङ भ्यालीमा योमा धेरै ठुल्ठुलो तपाईँहरूलाई मेला लगाएँ, डिपार्टमेन्टले आफ्नो तर्फबाट गरेँ, मैले मेरो आफ्नो तर्फबाटै मैले लगाएँ, हेरेँ उहाँहरूले गरेको देखेँ, उहाँहरूलाई आउने गाडी भाडा खर्च उठाउनु पनि गाह्रो पर्थ्यो। उहाँहरू तपाईँहरूले जुन ठाउँमा तपाईँहरूलाई डिपार्टमेन्टले मेला छ आऊ लुगा बेच्नुहोस्, किनिदिने मान्छे पनि हुँदैन हेर्नुहोस्। मैले त्यो धेरै जग्गा जग्गा गाउँ गाउँ सबभन्दा बेसी डुल्ने मान्छे नै म हो। म अफिसमा कम्ती, मान्छेकोमा कम बेसी जान्छु। र मैले हेर्दैछु तपाईँहरूले जुन प्रकारले सङ्घर्ष गर्नुहुँदैछ, जुन प्रकारले यो अभियानमा तपाईँहरूले आफ्नो घरको अभियान सोचेर काम गर्नुहोस्, तपाईँहरूलाई एउटा स्वाभिमान आएको छ तपाईँहरू भित्रबाट हेर्नुहोस्। तपाईँहरूले यसलाई नाफाको रूपमा हेर्नु भएको छैन, तपाईँहरूलाई नाफा भएको पनि छैन हेर्नुहोस्, यथार्थको कुरा हो। तपाईँहरूलाई यसलाई सस्टेन गर्नु र चलाउनु नै एकदमै गाह्रो भइरहेको छ। तर केही नभए पनि तपाईँहरू त्यो गाउँको नारीहरू एक जग्गामा भेला भएर तपाईँहरूले आफ्नो काम गर्ने, आफ्नो ट्यालेन्ट एउटा स्वेटरै बुनिसक्दा पनि तपाईँहरूलाई आनन्द आउँछ नि। त्यो चिजमा तपाईँहरू लागिराख्नु भएको छ। यो स्वाभिमान जगाउने अभियान हो जस्तो मलाई लाग्छ हेर्नुहोस्। सर्वनिर्भर त भएको छैन यसबाट अहिले घरि, तर इन the long run अब प्रोजेक्टले धेरै राम्रो राम्रो कुरा गर्न लानु सक्छ। जस्तै गभर्मेन्टले तपाईँहरूलाई यत्रो ठुलो एडको एउटा दोकान बनाइदियो, अब यसलाई कसरी चलाउने? यो ठाउँमा भनौँ भने यो चिज चल्नु गाह्रो पो पर्छ हेर्नुहोस्। त्यसै पनि इकोनोमिकली डिप्राइभ जग्गा हो यो, अनि यो ठाउँमा बाहिरबाट आएर किन्नु पनि आउँदैन। यो यस्तो जग्गामा यो चिज खुलिएको छ, अनि तपाईँहरूले बुन्दै तपाईँहरूले किन्नु त किन्दैन अवश्य नै। यो तपाईँहरूलाई लाग्दछ मैले भनेको, यो हेर्नुहोस् बिटर ट्रुथ हो। र यसलाई, यो चिजलाई अब यसलाई कसरी अगाडि बढाउने, यसलाई सस्टेन कसरी गर्ने, यसलाई चलाएर कसरी लाने, त्यो विषयमा तपाईँहरूले सोच बनाउनुपर्छ। दोकान त खाली पायो नि, अब दोकान कसरी भर्ने, अब सबै भर्ने भन्ने खालको पनि छैन हेर्नुहोस्। र यो यहाँ कुन प्रडक्ट चल्छ, के चल्छ, यहाँ कुन चिज राख्दा चाहिँ मान्छे बाहिरबाट पनि किन्नु आउँछ आकर्षित भएर, त्यो चिजहरूमा तपाईँहरूले सोचेर त्योचोटि अभियानमा लाग्नुपर्छ। अनि म म्याडमलाई पनि रिक्वेस्ट गर्छु, जिटिएमा हाम्रो धेरै यस्तो डिपार्टमेन्ट छ, एडुकेसन डिपार्टमेन्ट भयो, हेल्थ डिपार्टमेन्ट भयो, जो चाहिँ हाम्रो एसएसजी ग्रुपबाट चाहिँ उहाँहरूले बनाएको प्रडक्ट चाहिँ कुन कुन डिपार्टमेन्ट के के चल्छ, जस्तै बेडसिट चल्छ, ब्ल्याङ्केट चल्छ, त्यस्तो धेरै चिजहरू छ चल्ने। त्यो चिजहरू चाहिँ हाम्रो जिटिएसँग ट्याग गरेर एसएसजी ग्रुपलाई चाहिँ त्यो चिजहरू चाहिँ हामीले बनाउनु दियो भने चाहिँ सायद यो ग्रुपहरू अझै हाम्रो एडभान्स भएर जान्छ। किनभने बाहिर छैन, तपाईँहरूले बनाएको चिजहरू किन्ने मान्छे छैन नि बाहिर। जस्तै हाम्रो जिटिएमा धेरै ठुलो चिजहरू छ, स्कुल छ, त्यत्रो एडुकेसन सिस्टम छ, नानीहरूलाई वर्षैपछि लुगाफाटा एडुकेसन जिटिएले दिन्छ फ्री अफ कस्ट, तर त्यो किन्ने चाहिँ जिटिएले किनेको हुन्छ नि त। हस्पिटलमा धेरै त्यस्तो चिजहरू छ, जिटिएमा धेरै रिसोर्ट होटल्सहरू छ।
डाइरेक्टर म्याडम एकदमै एनर्जेटिक आउनुभएको छ, मैले देख्दैछु दिनदिनै। उहाँले जुन गर्ने काम गर्ने तरिका, तपाईँहरूको फिल्डमा गएर भिजिट गरेर तपाईँहरूलाई सम्झाउने तरिका, बुझाउने तरिका उहाँले कोसिस गरिरहनु भएको छ। र मैले पनि हेर्दैछु, अब धेरै करोड करोडको काम गरेँ, बाटोको, झोडाको, नालीको, र त्यसबाट पब्लिकले पाउने बेनिफिट चाहिँ मैले पाएको जस्तो चाहिँ साह्रै लागेन। अनि खुसी भएको पनि देखिनँ मैले, किन हिजो अस्ति गन्तीमा निक्ल्यो नि त, यहाँ मिसिनै बिग्रेको थियो फेरि। सायद हाम्रो काम गर्ने तरिका नभएको नि, त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ। मान्छे हाम्रो काम गर्ने तरिका खुसी भएन, मान्छेलाई पाउने कुरा पाएन, सहुलियत पाएन, त्यो मैले मान्नु, एक्सेप्ट गर्नुपर्छ, त्यो फ्याक्ट हो। अब त्यो चिजलाई मैले सम्झेर बुझेर मैले अगाडि काम गर्नुपर्छ। र म यही चिजलाई हेर्नुहोस्, एसएचजी ग्रुपलाई मैले दिनुपर्ने गर्नुपर्ने हेल्पहरू गरिरहेको हुन्छु। अघि तपाईँहरूको सायद ग्रुप लिडर हुन्छ होला, उहाँले भन्नुहुँदै थियो पानीको दुःख हुन्छ हामीलाई भन्दै थियो। मैले सन्तोषलाई पनि भनेको थिएँ, 6 करोड चाहिँ कहाँ हाल्यौ तिमीले भनेर, तर उसले गरेको, उसले धेरै प्रयासमा त्यति बेला त्यो पैसा वर्ल्ड ब्याङ्कबाट आउँदा जिटिएबाट एनओसी दिनु पनि गाह्रो थियो। त्यस्तो अवस्थामा मैले त्यति बेलाको अथोरिटीलाई झुक्काएर मैले सन्तोषलाई एनओसी दिएको। त्यति बेला मैले त्यो दिएको थाहा भए पनि मेरो त्यति बेला सभासद खारिज हुन्थ्यो। सन्तोषले त्यो सब चिज गरेर बिचरा ल्यायो, अहिले भन्यो पानी पनि आएछ, तर त्यो पानीको सही सदिको भएको छैन। हेर्नुहोस्, हामीले पाएको कुरो चाहिँ पाउनु, तपाईँहरूलाई यो दोकान पाउनुभन्दा, हाटसेट पाउनुभन्दा अगाडि तपाईँहरूलाई कति यो चिजलाई पाउनुलाई कति चेष्टा गर्नुभयो, अनि यो बिल्डिङ बनिन्छ भनेर तपाईँहरू कति खुसी हुनुहुन्थ्यो। अब यो बनिसक्यो नि, बनिसकेर पछि पनि तपाईँहरू त्यति नै खुसी हुनुपर्छ, त्यतिकै इफोर्ट लगाउनुपर्छ र मात्रै यो चिज चलेर जान्छ। त्यसको लागि चाहिँ तपाईँहरूले कमसेकम यो चिजलाई चलाउनुको लागि, यो दोकानलाई सस्टेन गर्नुको लागि र तपाईँहरूलाई यो दोकानबाट सर्वनिर्भर हुनुको लागि धेरै तपाईँहरूले प्रोजेक्ट डिजाइन गर्नुपर्छ। यसमा तपाईँहरूले सेमिनार लगाउने, मेला लगाउने, इन्भिटेसन गर्ने, त्यो चिजहरू गरिरहनुपर्छ। हाम्रो त्यसै पनि आदिवासीको फेस्टिभल आउँछ, नेपालीको फेस्टिभल आउँछ, राजवंशीको फेस्टिभल आउँछ, त्यो फेस्टिभलहरू यसको छेउछाउमा मनाउने कार्यक्रम गरिरहनुपर्छ। हेर्नुहोस्, त्यसमा धेरै मान्छेहरू आउँछ। पहिला पहिला त हामीले गर्थ्यौँ, अहिले त्यो एरियामा बन्द पनि भएको छ, अब फेरि सुरु गर्नुपर्छ। अनि हाम्रो जिटिए एरियामा सरकारले जति पनि हाम्रो आफ्नो एडमिनिस्ट्रेसनभित्र लाग्ने चिजहरू चाहिँ हामीले आफ्नो एसएचजीको दिदीबहिनीबाट किनिदियौँ भने चाहिँ उहाँहरूलाई अझै सस्टेन गर्नु सजिलो पर्छ। र म सेक्रेटरी साहबलाई पनि रिक्वेस्ट गर्छु, यो चिज त तपाईँहरूले ध्यान दिएर एउटा पोलिसी बनाउनुहोस्। त्यो पोलिसी बनायो भने उहाँहरूको यो चिजहरू बिक्री भएर जान्छ, नत्र भने बनाउँदा बनाउँदै उहाँहरूको हात थाक्छ, मन मर्छ, एसएचजी ग्रुप थियो अरे भनेर कहानी मात्रै हुन्छ एक दिन फेरि। अहिले उहाँहरूको जुन जोस छ, जुनुन छ, र कति दिन चाहिँ नोक्सानमा काम गर्नु सक्छ। अहिले उहाँहरूलाई एउटा एटलिस्ट घरबाट एउटा बाहिर निक्लेर अलिकति भए पनि रिफ्रेसमेन्ट हुन्छ, ब्रेक हुन्छ भनेर उहाँहरूले यो चिज चलिरहेको छ। तर घरकोहरूले पनि ठिकै छ, के गरेर दुई पैसा ल्याउँछ भनेर छोडिदिइरहेको छ। र यो चिजहरूलाई हामीले ध्यान दिएर काम गर्नुपर्छ। अनि तपाईँहरूको अघि ग्रुप लिडरले भन्नुहुँदै थियो यहाँ कतिवटा ठाउँमा अझै पनि पानीको दुःख छ भनेर। र तपाईँहरूले एसएचजीको सायद यो एरियामा त धेरै ट्युबवेल 2 वर्षमा मैले गरिदिएको हो। र अब तपाईँहरूलाई म एसएचजीलाई भन्छु, तपाईँहरू एकपल्ट सर्वे गर्नुहोस्। तपाईँहरूको मैले हेरेँ, अहिले भर्खर सन्तोषले पनि कम्प्लेन गर्दै थियो बिन्द्राको, त्यो स्कुलको छेउमा पानी त्यति पानी कुनी गर्दैछ भनेर। एकअर्कामा हामी कम्प्लेन गर्नु छोडेर तपाईँलाई जे पनि छ टिम बसेर काम गरौँ। त्यो एसएचजी ग्रुपलाई म रिक्वेस्ट गर्छु, जहाँ पनि हेर्नुहोस् यहाँनिर, अब तपाईँहरूले भन्नु नि जहाँ पानीको प्रब्लम छ भनेर, तपाईँहरूले आफ्नो हिसाबले सर्वे गरेर हाम्रो जिटिए सेक्टरलाई तपाईँहरूले बुझाउनुहोस् र त्यो ट्युबवेल कतिवटा लगाउनुपर्छ। मेरो ट्राइबल डिपार्टमेन्ट फेरि धेरै ट्युबवेल आउँदैछ र तपाईँहरूले राम्रोसँगले घुमेर सर्वे गरेर पार्टीहरू नछुटाउनुहोस् है। हेर्नुहोस्, मान्छेले पानी खान्छ, यहाँ चाहिँ यो झन्डा त्यो झन्डा भनेर बिग्रेको हो। पानी दिँदाखेरि झन्डाहरू दिनु हुँदैन। हेर्नुहोस्, हामी सबै एउटा जाति बस्छौँ, आदिवासी बस्छौँ, नेपाली बस्छौँ, सबै एउटा बसेको छौँ। त्यो छुट्याउँदा छुट्याउँदा यहाँसम्म आएको। जहिलेसम्म आफ्नो तकदिरले हाम्रो कुर्सी छ, भगवान्ले दिन्छ, त्यति बस्छ, भोलिदेखि जस्तै गरे पनि बसिँदैन। लिडर हेर्नुहोस्, 86देखिको चेन्ज हुँदै हुँदै आज मसम्म आयो, म पनि चेन्ज हुन्छु एक दिन। म सधैँभरि यो कुर्सीमा बस्छु भन्ने के ग्यारेन्टी छैन। मलाई त मान्छेले राखेको न, सरकारले राखेको, मान्छेले त अस्ति छुट्टी गरिदिएको थियो, सरकारको ब्लेसिङले बसेको। तर म जहिलेसम्म गर्छु हेर्नुहोस्, हिजो म तपाईँहरूसँग यस्तै थियो सभासद हुँदा पनि, आज म चेयरम्यान भएर यस्तै छु, हिजो भाइस चेयरम्यान पनि यस्तै थिएँ। म चेन्ज गर्दिनँ पनि अनि पार्टी छुट्याउँदिनँ पनि। म अहिले सन्तोषलाई मैले जे मनमा थिएँ मनमुखमै भन्थेँ उसको मैले अघि।
म त्यो घुमाइ फिराइ त्यो पछाडिबाट छुरी हान्ने होइन। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले यो एसएचजी ग्रुपले एकदमै राम्रो गरेर जानुभएको छ र मेरोबाट मैले हेर्नु जिटिएबाट जे पनि गर्नु सक्छु म तपाईँहरूलाई गरेको हुन्छु। र तपाईँहरूले यो एरियाको लागि, यो जग्गाको लागि राम्रो सोचेर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, पार्टी आउँछ जान्छ, तर यस्तो यो जग्गा, यो आफ्नो भनेको एउटा जग्गा हो, यसलाई तपाईँहरूले अगाडि बढाएर कसरी उन्नति गरेर, कसरी विकसित गरेर हामी जानुपर्छ भन्ने सोच बनाएर हामी काम गर्नुपर्छ। रिक्वेस्ट गर्छु म तपाईँहरूलाई, जेसुकै भए पनि हेर्नुहोस्, लिडर लिडर भएर जान्छ। यहाँभित्र चाहिँ तपाईँहरू झगडा नगर्नुहोस्। यो पोलिटिक्स हो, राजनीति डेन्जर छ। मैले पनि 2 वर्ष मात्रै हो बुझेको। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जे पनि आउँछ तपाईँहरू मिलेर, सरकारले दिएको सहुलियत मिलेर गरेर यो च्याङ्गालाई तपाईँहरू अगाडि लानुहोस्। र जिटिए तर्फबाट जे पनि म सहयोग गरेको हुन्छु। अनि म तपाईँहरूको टिम क्याप्टन नै भनौँ, उहाँलाई मैले भनेको छु, तपाईँहरूको जे पनि प्रब्लम छ तपाईँहरूले जिटिएको सेक्रेटरीलाई लेखेर जानुहोस्। अनि र पनि तपाईँहरूलाई त्यस्तै केही इमर्जेन्सी पऱ्यो भने मेरो दरबार पनि तपाईँहरूलाई 24 घन्टा खुल्ला हुनेछ भन्दै मेरो सानो सम्बोधन यहीँ समाप्त गर्छु। धन्यवाद।